को अन्तरिम प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीज्यूले जुन अहिले मन्त्री परिषदहरू जुन विस्तार गरिराख्नु भएको छ, त्यो सबै मान्य मन्त्रीज्यूहरू योग्य छन्, क्वालिफाइड छन्, असाध्यै राम्रा छन्, जुन देखेर जनतामा एउटा खुसी छाएको छ। र यो मन्त्रीहरूले धेरै गर्न नसके पनि 6 महिनाभित्र केही त अवश्यै राम्रो नै गर्छ भनेर सबैलाई आशा जगेको छ र सबै जनताहरू अहिले खुसी भएका छन्। तर साथीहरू, जुन जेनजी आन्दोलनको जगमा यो सरकार गठन भएको छ, अन्तरिम सरकार, र यो मन्त्रीहरू विस्तार भएको छ, यसमा समावेशी देखिएन। र साथै जुन जेनजीको जगमा यो मन्त्री परिषदहरू बन्यो, त्यो जेनजीबाट कुनै पनि व्यक्ति मन्त्री भएको देखिएन। त्यही भएर यो जेनजीहरू क्वालिफाइड छैन भन्न पनि होइन, सबै विद्यार्थीहरू छन्, पढे लेखेका पनि धेरै छन्। कमसेकम जेनजीबाट गोली लागेका, घाइते भएकाहरूमध्ये दुईजनालाई त यो मन्त्री परिषदमा राख्नै पर्छ। धेरै नभए पनि राज्य मन्त्रीसम्म दिनुपर्छ। यो मेरो सुझाव छ। तपाईँहरूलाई के लाग्छ साथीहरू? आफ्नो विचार कमेन्ट अवश्य गर्नुहोला र जेनजीबाट मन्त्री हुनैपर्छ।